नेकपा एमाले कपिलवस्तु निर्वाचन क्षेत्र नम्बर 1 अन्तर्गत पर्ने बाणगंगा नगरपालिकाका 11 वटै वडाले सोमबार आआफ्नै वडाभित्र मोटरसाइकल र्याली सम्पन्न गरेका छन्। निर्वाचन नजिकिँदै जाँदा पार्टीले शक्ति प्रदर्शन र संगठन सुदृढीकरणलाई प्राथमिकता दिँदै वडा वडामा एकसाथ र्याली आयोजना गरेको हो। बिहानदेखि सुरु भएका मोटरसाइकल र्यालीहरू सम्बन्धित वडाका मुख्य सडक, बस्ती र चोक चोक परिक्रमा गर्दै सम्पन्न भएका थिए। र्यालीमा पार्टीका स्थानीय नेता, कार्यकर्ता, युवा संघ, अनेम संघ लगायतका भातृ संगठनका प्रतिनिधिहरूको उल्लेख्य सहभागिता रहेको थियो। मोटरसाइकलहरूमा पार्टीका झण्डा, ब्यानर तथा चुनावी नारा अङ्कित प्लेकार्ड राखिएको देखिएको थियो। विकास र स्थायित्वका लागि एमाले, समृद्ध क्षेत्रको आधार जस्ता नाराले वातावरण उत्साहपूर्ण बनेको थियो। पार्टीका विभिन्न तहका नेताहरूले र्यालीलाई सम्बोधन गर्दै विगतमा एमाले नेतृत्वमा भएका विकासका कामहरू जनतामाझ पुर्याउने उद्देश्यले कार्यक्रम गरिएको बताए। उनीहरूले सडक, शिक्षा, स्वास्थ्य, खानेपानी र रोजगारीका क्षेत्रमा भएका उपलब्धि तथा भावी योजना नै पार्टीको मुख्य एजेन्डा रहेको उल्लेख गरे। साथै आगामी निर्वाचनमा जनताको समर्थन र विश्वास पुनः प्राप्त गर्न यस्ता कार्यक्रम प्रभावकारी नै हुने विश्वास व्यक्त गरिएको छ। र्यालीका क्रममा सुरक्षा व्यवस्थालाई पनि ध्यान दिएको थियो। ट्राफिक व्यवस्थापन मिलाइँदा सर्वसाधारणको दैनिकीमा खासै असर नपरेको स्थानीयवासीले बताएका छन्। कतिपय स्थानमा स्थानीय बासिन्दाले र्यालीलाई स्वागत गर्दै समर्थन जनाएका दृश्यहरू पनि देखिएका थिए। यता कपिलवस्तु क्षेत्र नम्बर 1 का एमाले उम्मेद्वार विश्वराम प्रसाद चौधरीले बोल्दै फराकिलो अन्तरले जित्ने वातावरण सुनिश्चित भएको दावी गर्दै अगाडि भन्नुभयो।
मलाई साह्रै नै आत्मीय माया, सद्भाव र भोट दिने आश्वासन दिएर मलाई खुसी बनाएर पठाउनु भएको छ। मलाई आशा छ, भरोसा छ, 21 गते हुन गइरहेको यो निर्वाचनमा यहाँहरूले यस्तै माया र जुन हिसाबले भरोसा मलाई दिलाउनु भएको छ, त्यही भरोसा पक्कै पुरा गर्नुहुनेछ। उहाँहरूले त्यो चाहिँ मत खसालेर मत परिणामलाई चाहिँ सार्थक बनाउनु हुनेछ।